यहाँलाई उत्पादनमा एकदमै वृद्धि होस् भन्ने पनि शुभकामना सहित राष्ट्रिय धान दिवसको यहाँ हामी सबैलाई हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। आज भरतपुर महानगरपालिका, यहाँ भरतपुर महानगरपालिका मात्रै नभनौँ, देशैभरिको पनि अर्थतन्त्रको मुख्य मेरुदण्डको रूपमा रहेको कृषि नै हो। कृषिभित्रको पनि खास गरेर भन्नुपर्दाखेरि देशको ग्रास्त उत्पादनको मुख्य मेरुदण्ड कृषि र कृषिमा देशैभरिको जिडिपी लगभग 24% जिडिपी कृषिमा निर्भर छ भन्ने गरिन्छ। त्यसमध्ये पनि अझ धान लगभग 15% धानले धानेको छ। जिडिपी 15%, कृषिको 24% मध्ये 15% धानले जिडिपी निर्भर गरेको छ भन्ने कुराहरू पनि छ। यसरी हेर्दाखेरि आज भरतपुर महानगरपालिकामा पनि हाम्रो यहाँको अर्थतन्त्रको हाम्रो आन्तरिक आय अथवा अर्थतन्त्रको मेरुदण्ड कृषि रहेको छ र महानगरपालिकाले पनि यो कृषिमा उत्पादन बढाउनका लागि लागत कम गर्ने र उत्पादन बढाउने के हुन्छ भन्ने उपायको महानगरपालिकाले विगतदेखि नै खोजी गर्दै त्यो कार्यमा अगाडि बढिराखेको छ। यो लागत कम गर्ने र उत्पादन बढाउनका लागि के हो त भन्दाखेरि यसको यान्त्रिकीकरण र आधुनिकीकरणै हो। कृषिमा हामीले यो परम्परागत ढङ्गले गर्ने खेती प्रणालीले गर्दाखेरि, टुक्रे उत्पादन प्रणालीले गर्दाखेरि हामीले सोचे जतिको जे हाम्रो श्रम छ, परिश्रम छ कृषिमा, त्यो अनुसारको उत्पादन हामीले बढाउन सकिराखेका छैनौँ। यसको अब आगामी दिनमा हामीले यसको यान्त्रिकीकरण र आधुनिकीकरण गर्न जरुरी छ। हामी भरतपुरले पनि, महानगरपालिकाले पनि विभिन्न कृषि सहकारीहरूलाई यन्त्र उपकरणहरू, अनुदानका कार्यक्रमहरू दिइराखेका छौँ। एउटा दोस्रो, अब कृषि उत्पादनमा एकदमै अपरिहार्य भनेको सिँचाइको राम्रो बन्दोबस्त हुनु पर्यो। सिँचाइको बन्दोबस्तका लागि पनि यहाँ अघि पनि धेरै विषयवस्तुहरू आइसकेको छ। भरतपुर महानगरपालिकाले सकेसम्म कृषिमा यो सिँचाइको व्यवस्थापन गर्नका लागि हामीले नारायण लिफ्ट सिँचाइलाई अत्याधुनिकीकरण गर्ने, त्यसै गरी केरुङ्गा घोल लिफ्टिङ सिँचाइलाई पनि अगाडि बढाउने र विभिन्न डिप बोरिङहरू, स्यालो ट्युबवेलका दर्जनौँ सयौँको सङ्ख्यामा लगभग 10,000 बिघा जमिनमा सिँचाइको विभिन्न यो मैले अघि भने नारायण लिफ्ट सिँचाइ, केरुङ्गा चाहिँ लिफ्ट सिँचाइ र यो वैकल्पिक भूमिगत सिँचाइ परियोजना अन्तर्गतबाट डिप बोरिङहरू, स्यालो ट्युबवेलका कार्यक्रम मार्फतबाट भरतपुर महानगरपालिकाको 10,000 बिघा जमिनमा बाह्रै मासे सिँचाइको प्रबन्ध हुने अवस्थाको ग्यारेन्टी भएको छ। यो किसानका लागि धेरै खुसीको कुरा हो भन्ने पनि हामीलाई लागेको छ। आजभन्दा 8 वर्ष अगाडि फर्केर हेर्दाखेरि यो वडा एकदमै सुक्खाग्रस्त, खडेरीग्रस्त वडाको रूपमा विकासले पनि धेरै नै पछाडि परेको पछौटे वडा, विकासमा पनि पछाडि परेको वडा र यहाँ कृषिमा पनि खडेरी सिँचाइ नहुँदाखेरि आकाशे पानीको भर पर्नुपर्ने। अब आकाशे पानीको भर पर्दाखेरि हेर्नुहोस् त, यति बेला आकाशबाट पानी परेर हामीले खेत रोप्न सक्ने अवस्था भएको छैन। त्यसरी पानी परेको पनि छैन, बर्खा लागेको छैन, अब मनसुन भित्रिन सुरु भएको छ, तर पनि पर्याप्त ढङ्गले यहाँ चाहिँ पानीको व्यवस्था नहुँदाखेरि रोपाइँ गर्न सक्ने अवस्था थिएन। आज भरतपुरका विभिन्न वडाहरूमा सिँचाइको प्रबन्धको कारणले गर्दाखेरि, वैकल्पिक सिँचाइको व्यवस्थाका कारणले गर्दाखेरि हामीले धान रोपाइँ कार्यक्रमहरू विभिन्न वडाहरू वडै पछि कार्यक्रमहरू भइराखेका छन् र यो हिसाबले यहाँ पनि यो वडामा पनि र डिप बोरिङ, स्यालो ट्युबवेलहरू, केरुङ्गा लिफ्ट सिँचाइमा मार्फतबाट सिँचाइको व्यवस्था भएको छ। यो वडा हराभरा भएको छ। हिजोको दिनमा हरियाली देख्न गाह्रो थियो, यो वडामा हरियाली देख्न पाइन्थेन, धेरै नै सुक्खाग्रस्त, पानी खानका लागि पनि धौधौ जस्तो अवस्थाको वडा आज आउँदाखेरि उत्पादन, खास गरेर कृषि उत्पादन अझ अथवा हुन त्यसमा पनि तरकारी उत्पादनमा एउटा आत्मनिर्भर वडाको रूपमा आफूलाई स्थापित गरेको। फेरि हामीले उत्पादन बढाउन सकेका छैनौँ। टुक्रे उत्पादन प्रणाली र परम्परागत खेती प्रणालीले गर्दाखेरि पनि हामीले उत्पादन सोचे अनुसार बढाउन सकिराखेका छैनौँ। यी लगायत हामीले अब सिँचाइको अझ राम्रो व्यवस्था, मलको उन्नत अब बिउको पनि बन्दोबस्त, मलको पनि पर्याप्त मलको आवश्यकतालाई पनि हामीले आगामी दिनमा त्यसलाई पनि हेर्नुपर्नेछ। यहाँ एउटा चिट पनि आएको थियो किसानको तर्फबाट, हामीलाई मलको अलिकति यहाँको आवश्यकता अनुसारको मल यहाँ किसानहरूलाई प्राप्त भएको छैन, यसलाई सहजीकरण गर्नका लागि पनि यहाँले अनुरोध गर्नुभएको छ। हामीले सकेसम्म महानगरपालिकाको तर्फबाट कृषि कार्यालयदेखि लिएर सबै सरकारी कार्यालयहरूसँग पनि, कृषि कार्यालयहरूसँग पनि हामीले सकेसम्म समन्वय गरेर किसानका आवश्यकताहरूलाई पुरा गर्न कोसिस गरिराखेका छौँ।